Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ साथीहरू। धेरैजनाले यो धरानको भिडियो मन पराइदिनु भएको कारणले गर्दा आज पनि यो भिडियो लिएर आएको छौँ र आजको भिडियो चाहिँ मेरो हस्बेन्डले खिच्नु भएको छ, हेरेर इन्जोय गर्नुहोला है त।
र आज चाहिँ हामी यहाँ धरान 17 रेलवे चोकमा आएका छौँ। र अहिले चाहिँ यो हामी यो बङ्गुरहरू बेचबिखन गर्ने ठाउँमा आएका छौँ। र पहिला चाहिँ माथि माथा भौडीमा थियो, पछि चाहिँ त्यहाँबाट सरेर अहिले चाहिँ यहाँ आएको छ। र आज कस्तो कस्तो बङ्गुरको पाठाहरू रहेछन् भन्ने कुरा चाहिँ म देखाउन लागिरहेको छु। यहाँ पेरुङ्गामा पनि ल्याएको रहेछ, हेर्न सक्नुहुन्छ बङ्गुरको बच्चाहरू यहाँ पनि रहेछ। यहाँ चाहिँ सेतो, लोकल, हाइब्रिड सबै खालको रहेछ। अनि विभिन्न खालको रहेछ। टकुबासीहरू रहेछ, यहाँ चाहिँ टकुबासीहरू रहेछ। यो चाहिँ प्योर लोकलको जस्तो छ। यहाँ पनि त्यस्तै भएर म माथिल्लो लाइनमा जान्छु। यहाँ पेरुङ्गाहरूमा पनि यसरी राखेको छ। यहाँ पनि लागेको रहेछ। यहाँ चाहिँ एउटा ठुलो सानो चारो खाने जस्तो बनाएको रहेछ यहाँ गाईहरूको। सानो बच्चाको लागि चाहिँ एकदम राम्रो हुने रहेछ। आमामामा, यहाँ पनि ठुलाहरू पनि ठुला पनि रहेछ, साना पनि रहेछ। यहाँ पनि रहेछ, सबै केजमा रहेछ यो चाहिँ। यो चाहिँ सबै रातो ड्युलोको जस्तो छ, ड्युलोको जातको बङ्गुरहरू रहेछ यहाँनिर। यहाँनिर आमामामा खाँदी खाँदी रहेछ।
यो चाहिँ भुनीको बुट्टाहरू हो,
खोइ दिदी के हो,
खै यसको धनी चाहिँ।
धनी चाहिँ खोइ कता गएको नि। पाठाहरू चाहिँ राम्रो राम्रो खालको रहेछ यहाँनिर। यहाँ पनि छ सबै केजमा। र यो साइडमा पनि ठुलो ठुलो केजमा रहेछ। यहाँबाट त्यो चाहिँ सबै कालोमा रहेछ, कालोमा रहेछ। यो पनि कालो, यहाँ पनि रहेछ।
हेरौँ न बुच्चा पनि रहेछ।
सानो सानो खालको लागेको बच्चाहरू चाहिँ।
भोलि 11.5 जोडी पनि मिलाएर न सानो लानु लाँदा मिलाएपछि हामीले दाम दिनु पर्दैन त।
र मान्छेहरू पनि यहाँ यहाँ चाहिँ ठुला ठुलाहरूको रहेछ। यो पनि मिक्स रहेछ, कालो पनि रहेछ, पाको बसेहरू रहेछन्। त्यहाँ सबै केजमा रहेछ। यहाँ पनि रहेछ, यहाँ पनि रहेछ टन्न बच्चाहरू। यहाँ पनि तल्लो साइडमा चाहिँ पेरुङ्गीमा पनि ल्याएको रहेछ। म त्यो पेरुङ्गीको पनि तपाईँहरूलाई खिचेर देखाउनेछु। र तपाईँहरू पनि धरान एरिया नजिक हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ 17 रेलवे चोकमा आएर सुँगुरको पाठा किनेछ। यहाँ चाहिँ पेरुङ्गामा यसरी
त्यो लानु 3800मा लानु, ठुलो छ भोलि 3800मा दिएको।
पेरुङ्गामा पनि रहेछ।
यिनीहरू यो 8000को जोडी बुच्चा बुच्चा 8000।
त्यही पेरुङ्गामा सबै हो। पेरुङ्गामा बच्चाहरू, बाख्राहरू आइरहेछ, चरणमा लगेको होला बाख्राहरू अहिले। र यहाँ चाहिँ सबै पेरुङ्गामा, यो लाइनमा चाहिँ पेरुङ्गामाहरू राखेको रहेछ उनीहरूको बच्चाहरू। सबै यहाँ पेरुङ्गामा। र यहाँ बेच्नेहरूको गुनासो हल्का साम्पालाई सुनाइदियो है, बिक्री हुँदैन भन्दैछ। यहाँ बोरामा पनि रहेछ, यो बोरामा पेरुङ्गामा यो साइडमा चाहिँ पेरुङ्गा छ भने त्यो माथिल्लो साइडमा चाहिँ केजहरूमा रहेछ। यहाँ पनि रहेछ केजहरूमा। सानो रहेछ, यहाँ पनि रहेछ। आमामामामामा मिट्टी टिटी छ होला हौ। यहाँनिर ठुला ठुला रहेछ। दाइ यो कुन चाहिँ जातको हो? कुन जातको दाइ यो? दिउरोको हो यो?
धेरै हुन्छ नि त।
यो हाइब्रिड होला यो।
ए
हिमसागर हो कि यो कुन जातको हो भाइ?
रातो छ यो दाइ, कुन जातको?
ड्युरोको
ए दिउरोको है?
ए दिउरो हो।
अनि ल्यान्डस।
ए
जुन देशबाट यो बिउ आयो नि त्यो देशको नाम हुन्छ क्या।
यता पनि पुरा केजै केजमा टन्न छ बङ्गुरहरू।
बहिनी नसदिनु ल,
टन्न रहेछ।
9,500ले ल्याएर कसरी चाहिँ त्यसोमा बेच्नु ल, नदिनु ल। जहिले लाने बेलामा चित्तै दुखाएर लानुपर्ने।
यो पाठा यो चाहिँ सानो सानो रहेछ पाठा।
यो केही होइन, यो जन्मै
परैसम्म छ केजमा, यता पनि रहेछ केजमा, कालोहरू छ, यो चाहिँ कालोहरू छ।
एउटा लाने हेर्नु नि त, कुन लाने, योबाट लाने कि योबाट लाने कि? हजुर छले लानु लु, छानी छानी रोज चिज लानु छले।
6000 रुपियाँ गोटा रहेछ यो चाहिँ। यो पनि छ।
पैसा हेर्नु भएन।
पाठा ठुला ठुला रहेछ।
त्यति हाल्नु 1,20,000मा, तर 3 महिना बेच्नुहुन्छ। खर्च आजदेखि देखेर जानु फाइदा हुन्छ तपाईँको।
राम्रो छ यो पनि।
ओके साथीहरू, आजको भिडियो के कस्तो लाग्यो है? यहाँको सरसर्ती चाहिँ हामीले देखाएका छौँ यहाँको बजार अनि यहाँको के कस्तो पाठापाठी ल्याउनुहुन्छ भनेर। Thanks for watching. आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।